ल सुन्नुहोस् है, पाथिभरा केबल कार आन्दोलनले अहिले नेपालमा व्यापक रूप लिएको छ। नेपालका प्रधान सेनापतिज्यूले भनिसक्नु भएको छ कि यो पाथिभरा आन्दोलनले नेपालमा अर्को रक्तपात निम्त्याउन सक्छ। अब यति भन्दा भन्दै पनि नेपाल सरकारले के यो पाथिभरा आन्दोलनमाथि आँखा बन्द गरेर बसेको हो त, अथवा के यो पाथिभरा आन्दोलनभित्र कुनै रहस्य छ कि, कुनै राजनीति छ कि आदि इत्यादि चासोको विषय बनेको छ अहिले नेपाली सामाजिक सञ्जालमा। अब हामी विदेशमा बस्ने नेपालीहरूले फिजिकली गर्न त के नै पो सक्छौँ र, तैपनि आफ्नो विचारधारा त राख्न पाइयो नि, होइन र? अब म युकेमा छु अहिले, त्यही भएर हामी युकेमा बस्ने नेपालीहरूको यस पाथिभरा केबल कार आन्दोलनमा के छ त विचारधारा, त्यो बुझ्नलाई हजुर आज म आएको छु नेपालीहरूको मिनी काठमाडौँ भनेर चिनिने अल्डरसटको टाउनमा। हजुर, किनभने यहाँ धेरै नेपालीहरू हुनुहुन्छ, त्यही भएर थुप्रै नेपालीहरूलाई भेटेर कुनै भलाकुसारी गर्न पाउँछु कि भन्ने हिसाबले म आएको हुँ। अब कतिजना नेपालीलाई भेट्छु, अगाडि के हुन्छ त्यो त म अहिले नै भन्न सक्दिनँ। यदि तपाईँ युकेमा हुनुहुन्छ भने मण्डल थेबे, हजुर मण्डल थेबे भन्ने सोसियल मिडिया इन्फ्लुएन्सर भाइ हुनुहुन्छ। उहाँलाई नचिन्ने सायद युकेमा बिरलै होला मान्छेहरू। उहाँले अहिले no cable car to Manokamana भन्ने क्याम्पेनलाई सपोर्ट गरेर अगाडि बढ्दै हुनुहुन्छ, अथवा उहाँ केबल कार ल्याउनु हुन्न भन्ने पक्षमा हुनुहुन्छ। समयले साथ दियो भने म उहाँसँग भिडियो इन्टरभ्यू गरेर यस भिडियोको अन्त्यमा हाल्नेछु। अब अगाडि के हुन्छ हेर्दै जाउँ हस्।
एउटा परिवारको इन्ट्रेस्टको लागि राज्य नै हात धोएर त्यो परिवारको आर्थिक उन्नति र अपलिफ्टिङको लागि चाहिँ राज्य नै हात धोएर लाग्छ भनेदेखिलाई त्यो हाम्रो भन्नु केही पनि छैन।
अनि के अरू नेपालीहरूको चाहिँ त्यो साझा सम्पत्ति होइन र?
त्यो नेपालीको साझा सम्पत्ति त हो, विशेष गरी त्यहाँको जनतालाई मध्यनजर राख्नुपर्छ।
हजुर,
उहाँहरूको निर्णय बेगर चाहिँ अरूले गरेको राम्रो जस्तो मलाई लाग्दैन।
अहिले चाहिँ त्यहाँ केबल कार चाहिँ बनिसकेपछि त्यहाँको चाहिँ मगर बस्ती, त्यहाँको पैसा नै हराएको छ।
केबल कार चढ्नुकै लागि त यता हाम्रो मनोकामना छ, काठमाडौँमा पनि छ, अब यता पनि छ नि, त्यता पनि गएर गर्न सकिन्छ नि। एउटा रहर पुरै गर्नु छ भनेदेखि।
यसो यता हेर्दाखेरि तपाईँको धेरै नेपाली दाजुभाइ मामाहरू अङ्कलहरू बसिराख्नु भएको रहेछ। उहाँहरूलाई केही थाहा छ कि त मान्नुहुन्छ कि मान्नुहुन्न थाहा छैन, सोधिहाल्नु पर्ला। नमस्कार मामाहरू, नमस्कार।
ल नमस्कार भन्छ।
यो सामाजिक सञ्जालमा अहिले धेरै चलेको कुरा यो पाथिभरा केबल कारको विषयमा हजुरहरूलाई अप्ठ्यारो लाग्दैन भने दुई चार शब्द राखिदिनुहुन्छ कि?
ल हुन्छ, त्यो ठिक छ।
हजुर धन्यवाद मामा। हजुरको शुभ नाम?
मेरो नाम तीर्थ गुरुङ।
यो पाथिभरा केबल कार ल्याउनु हुने नहुने विषयमा धेरै नै आन्दोलन भइरहेछ नेपालमा। अनि हजुरको विचारमा चाहिँ के छ नि, यो केबल कार पाथिभरामा आएको राम्रो कि नराम्रो जस्तो लाग्छ हजुरलाई?
मेरो विचारमा यो चाहिँ नि लिम्बूहरूको आफ्नो आस्था अनि जुगमजुग हजारौँ वर्षबाट चलिआएको कुरो आस्था र उहाँहरूको संस्कारमा चाहिँ नि त्यो गर्नु राम्रो होइन। विकासै गर्नु भने अरू अरू उपायहरू पनि छन्, त्यो उपायलाई अप्नाए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, अनि हजुर यो पाथिभरा भनेको त अब सबैको भगवान हो नि त। जस्तै म बुद्धिस्ट हो, मेरो भगवान पाथिभरा नभए पनि म पाथिभरालाई मान्छु, अनि त्यहाँ सरर केबल कारमा चढेर जानु पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। अनि के अरू नेपालीहरूको चाहिँ त्यो साझा सम्पत्ति होइन र?
त्यो नेपालीको साझा सम्पत्ति त हो, तर जुनसुकै धर्म हिन्दू बौद्धिस्ट अरूहरूले पनि त्यहाँ विरोध गरिरहेको छ। विशेष गरी त्यहाँको जनतालाई मध्यनजर राख्नुपर्छ।
हजुर
उहाँहरूको निर्णय बेगर चाहिँ अरूले गरेको राम्रो जस्तो मलाई लाग्दैन।
हजुर हजुर मामा, विचार राखिदिनु भयो, त्यसको लागि धन्यवाद। यहाँ अरू पनि दाईहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि सोध्नेछु।
ओके, धन्यवाद।
Thank you.
हवस्, धन्यवाद, thank you.
यो माइक चाहिँ म हजुर अर्को दाईलाई पास गर्न गइरहेको छु। हजुरको शुभ नाम?
मेरो नाम दीपक राणा।
हजुर Deepak Ranaji, thank you for joining my vlog. अनि हजुरलाई चाहिँ के लाग्छ नि, यो पाथिभरामा केबल कार गयो हुन्थ्यो कि नगयो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
सबैको आफ्नो विचार हो, तर मेरो आफ्नो नितान्त विचारमा भन्नुपर्दाखेरि अब यो पाथिभरामा केबल कार चाहिँ बन्नु हुँदैन। त्यहाँ बन्दाखेरि होइन त्यहाँको जुन चाहिँ सांस्कृतिक चाहिँ एउटा चाहिँ महत्त्व छ होइन, त्यो चाहिँ हराएर जान्छ, त्यहाँको अस्तित्व, त्यहाँको पहिचान चाहिँ हराएर जान्छ।
हजुर,
एउटा व्यापारीको लागि त्यहाँको चाहिँ सांस्कृतिक धरोहर, त्यहाँको चाहिँ एउटा आस्थाको चाहिँ एउटा धरोहर चाहिँ मास्नु हुँदैन, त्यहाँको अस्तित्व, त्यहाँको पहिचानलाई चाहिँ बिगार्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ है।
उहाँले त केबल कार ल्याएर सबै आम्दानीबाट त्यहाँ कति पर्सेन्ट लगानी गरेर गाउँ विकास गरिदिन्छु भन्नुभएको छ, रोजगारी दिन्छु भन्नुभएको छ, त्यो त राम्रो कुरो होइन र गाउँ विकास हुने त?
मैले यसको बारेमा तपाईँलाई एउटा उदाहरण दिउँ। म बुटोलबाट हो होइन।
हजुर
बुटोलमा पनि तपाईँको एउटा चाहिँ नि बसन्तपुरमा चाहिँ त्यहाँ आइमी ग्रुपले त्यो एउटा केबल कार चाहिँ खोलेको छ होइन। त्यहाँ चाहिँ त्यो केबल कार खोल्नुभन्दा पहिला चाहिँ त्यहाँ चाहिँ मगरको चाहिँ एउटा घना बस्ती थियो होइन।
हजुर हजुर।
त्यहाँ तर चाहिँ अहिले चाहिँ त्यहाँ केबल कार चाहिँ बनिसकेपछि त्यहाँको चाहिँ मगर बस्ती, त्यहाँको पैसा नै हराएको छ है।
ए
भनेको त्यहाँको सांस्कृतिक, त्यहाँको चाहिँ जुन मगरको चाहिँ पहिचान त्यो हरायो। र त्यहाँ चाहिँ त्यहाँको व्यापारीले के गर्यो भने होइन, त्यहाँको ठाउँमा एउटा मन्दिर बनाएर इन्डियाको नामबाट कामाख्या मन्दिर भनेर चाहिँ बनाएको छ। भनेपछि अनि त्यहाँको जुन एउटा स्थानीय मौलिकता थियो त्यो त हराएर गयो नि भनेपछि पछि गएर त्यो अब जुन पाथिभराको होइन मौलिकता, त्यहाँको एउटा सांस्कृतिक पहिचान पनि त्यसरी हराएर जान्छ र एउटा व्यक्तिलाई मात्र फाइदा हुन्छ, एउटा व्यापारलाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ है।
हजुर
त्यहाँको स्थानीयको भनाइको हामीले सुन्यो भने त्यहाँको एउटा रातो गुराँसको कुरा छ, रेड पान्डाको कुरा छ होइन, त्यस्तो कुरालाई मासेर विकास गर्नु भनेको त त्यो एकदमै के अरे त्यहाँको चाहिँ जनमतको चाहिँ एउटा कदर गरे जस्तो मलाई लागेन है।
हजुर हजुर हजुर, विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, thank you हजुर।
हजुर, उहाँ दुईजना हाम्रो मामा अनि दाईको त तपाईँले विचार सुनिहाल्नु भयो होइन। उहाँहरू कोही बोल्न मान्नुहुन्छ कि सोध्नु पर्यो? उहाँहरू चाहिँ सायद खानेकुरा खान लाग्नुभएको जस्तो लाग्यो। उहाँहरूले चाहिँ मान्नु भएन, अप्ठ्यारो लाग्छ भन्नुभयो। ठिकै छ, म अगाडि बढ्दै जान्छु। यतातिर पनि यो ट्राभल एजेन्सीहरू पनि रहेछ नेपालीको। भित्र गएर कोही बोल्न मान्नुहुन्छ कि, निकै धेरै कस्टमरहरू हुँदो रहेछ। अनि भाइ हजुरको शुभ नाम?
नमस्कार, म चाहिँ नयन राई हजुर।
हजुर, घर कहाँ पर्यो हजुरको?
म उता खोटाङ पऱ्यो मेरो नेपालको।
केबल कार ल्याउँदा ठिक होला कि नल्याउँदा ठिक होला पाथिभरामा?
अब यो विषयमा चाहिँ म के भन्छु भनेदेखि केबल कार चाहिँ त्यहाँको स्थानीय बासिन्दाले चाहिँ उहाँहरूले चाहिँ धार्मिक स्थलको रूपमा उनीहरूले चाहिँदैन भनेदेखि म पनि त्यही सपोर्टमा छु।
अनि अरू थुप्रै नेपालीहरूलाई केबल कारमा चढेर पाथिभराको दर्शन गर्नु मन लाग्छ होला नि त।
होइन, पाथिभरामा केबल कार बनेर केबल कारमै चढ्नै पर्छ र त्यहीँ बनेपछि मात्रै छ भन्ने चाहिँ होइन हजुर। अब पाथिभरा केबल कार चढ्नुकै लागि त यता हाम्रो मनोकामना छ, काठमाडौँमा पनि छ, अब यता पनि छ नि, त्यता पनि गएर गर्न सकिन्छ नि, एउटा रहर पुरै गर्नु छ भनेदेखि। तर पाथिभरामा केबल कार बनेपछि नै त्यहीँ गएर चाहिँ मनोकामना जस्तै केबल कारमै चढेर चाहिँ रहर पुरा गर्छु भनेर त्यहीँ बनिनुपर्छ भन्ने त होइन।
अनि पाथिभरामा केबल कार आयो भने त्यहाँ नराम्रो चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यहाँको व्यापार बिजनेस, उहाँहरूको भइरहेको रोजीरोटीहरू चलिरहेको छ, त्यसलाई केही असर पुग्छ होला र त्यहाँको स्थानीय बासिन्दाले हामीलाई केबल कार चाहिँदैन भनेपछि धेरै बोलिराख्नु चाहिँ जरुरी छैन र हजुर मेरो चाहिँ।
हजुर भाइ, विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
Thank you.
ल हजुर, फेरि म यहाँ गोर्खा भिल्ला अगाडि आएको छु। अस्ति आएर सुँगुरको कान चाखेर गएको मैले यो ठाउँबाट। कोही भित्र हुनुहुन्छ कि यसो इन्टरभ्यू लिन मान्नुहुन्छ कि विचार गरिहाल्छु। अनि भाइ हजुरको शुभ नाम?
मेरो नाम चाहिँ उज्जवल चेम्जोङ हो।
हजुर, अनि अहिले यो पाथिभरा आन्दोलन नेपालमा एकदमै चर्केको छ। आधी नेपालीहरूले चाहिँ नि यो पाथिभरामा केबल कार ल्याउनु पर्छ भनेर चाहिँ आधीले चाहिँ नि हुँदैन भनेको छ। पाथिभरामा केबल कार आयो भने त त्यहाँको विकास एकदमै हुन्थ्यो होला, सबै मान्छेले रोजगारी पाउँथ्यो होला, टुरिस्टहरू पर्यटकहरू बढेर त्यो ठाउँको त एकदमै विकास हुन्थ्यो होला नि त, होइन र भाइ? के छ भाइको विचार?
अब आफ्नो एउटा हातको औँलाहरू त फरक फरक हुन्छ, आफ्नो सोचाइ आफ्नो विचार हो।
हजुर,
तर मेरो विचारमा चाहिँ नलिएकै राम्रो हो।
किन होला भाइ?
किनभने अब तपाईँको हाम्रो छिमेकी राष्ट्र इन्डिया त्यत्रो ठुलो देश, त्यहाँनिर तपाईँको केदारनाथ मन्दिर सुन्नुभएको छ होला।
हजुर, केदारनाथ, हजुर हजुर, ठुलो मन्दिर हो नि। हजुर
हजुर हजुर, त्यहाँनिर उहाँ त्यो इन्डियाले पनि त केबल कार लानु सक्थ्यो, हरेक कुरा उनीहरूले पनि नसक्ने त होइनन्, तर किन लगेन त? त्यसको केही आफ्नो विशेषता हुन्छ।
हजुर
त्यही कारणले गर्दा हाम्रो पनि पाथिभरामा चाहिँ केबल कार चाहिँ नलगेको राम्रो।
हजुर, विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
अब भोक पनि लाग्यो, पेट पूजा पनि गर्नु पर्यो भनेर ए आलु पुरी के के भन्दा रहेछ। ल हेर्नुहोस् त कति मजाले सजाएर दिनुभएको। आहा हजुर, अल्ट्रासोडको स्ट्रिटबाट म अहिले सिधै स्टुडियोतिर छिरेको छु, किनभने हाम्रो सोसियल मिडिया इन्फ्लुएन्सर मण्डल थेबेजी अनलाइनमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरिहालौँ। हजुर मण्डल थेबे भाइ, सर्वप्रथम त मेरो यो सानो इन्टरभ्यूलाई स्वीकार गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो सानो प्रश्नोत्तर कार्यक्रममा हजुरलाई स्वागत छ।
धन्यवाद हाम्रो श्याम दाई। हजुर हजुर सबैजनालाई नमस्कार। हाम्रो श्याम दाईलाई फ्याफुला है।
मण्डल भाइ, यो आजको मुख्य विषयवस्तु पाथिभरा केबल कार भित्र छिर्नुभन्दा अगाडि हाम्रो सबै भ्युवर्सहरूलाई थाहा नहुन सक्छ यो पाथिभरा धर्मस्थलको इतिहासको बारेमा, किनभने कतिले भन्छ पाथिभरा अनि कतिले भन्छ मुकुमलुम। यस विषयमा अलिकति प्रश्न पारिदिनुहुन्छ कि?
दाई धन्यवाद प्रश्नको लागि। सबैभन्दा बडो महत्त्वपूर्ण प्रश्न पनि यही नै हो अहिले पछिल्लो समयमा। अहिले मेरो जेनेरेसनलाई मुकमुलुङ पाथिभरा भन्यो भने त्यो 10 वर्ष अगाडि मात्रै आएको मुकमुलुङ कहाँबाट हुन्छ भनेर मलाई उल्टै साथीहरूले चाहिँ कुट्न खोज्छन् होइन। त्यो होइन, वास्तवमा के थियो भनेदेखिलाई 1990 भन्दा अगाडि याक्थुङ लिम्बूहरूको मुन्धुम खबा मुन्धुम साबाहरू साम्बा येबा र फेदाङमाहरूले हाम्रो लिम्बूहरूको जन्मदेखि मृत्यु पर्यन्त गरिने अथवा जन्मिनुभन्दै अगाडि गरिने विभिन्न प्रकारका कर्मकाण्डहरूमा चाहिँ रिचुअलहरूमा चाहिँ तपाईँको त्यो साम्बा येबा फेदाङमाहरूले चाहिँ के अरे उहाँहरूको मुखबाट चाहिँ उच्चारण हुने शब्द भनेको चाहिँ मुकुमलुङ सेमुक्तु मुक्तुबुङ हो। अब यो चाहिँ किन चाहिँ पछिल्लो समयमा चाहिँ मुकुमलुङलाई बिर्सेर हाम्रो जेनेरेसनले चाहिँ पाथिभरा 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 भयो भने 1993 पछाडि लिखित रूपमा चाहिँ यसलाई पाथिभरा भन्न थालियो। एउटै मात्रै कारण भनेको त्यो डाँडो, त्यो जुन मुकुमलुङ सेमुक्तु मुक्तुबुङ त्यो डाँडो चाहिँ भरिएको अन्न, पाथीमा भरिएको अन्न जस्तो सेप भएको कारणले गर्दाखेरि त्यसकै आधारमा चाहिँ पाथिभरा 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 भनेर चाहिँ त्यो चाहिँ तपाईँको चिनिन थालियो। त्यहाँदेखि पछाडि लिखित रूपमा पाथिभरा भएपछि चाहिँ मेरो बुवाको जेनेरेसनदेखि अनि मेरो जेनेरेसन हुँदै मदेखि मुनिका जेनेरेसनहरूले चाहिँ पाथिभरा बाहेक उहाँहरूलाई केही पनि थाहा छैन। तर वास्तविक पुरानो त्यहाँको ऊ चाहिँ अझै पनि साम्बा येवा फेदाङमाहरूले अथवा याक्थुङ मुन्धुमी शब्दमा चाहिँ तपाईँको सेमुक्तो मुक्तुबुङ मुकुमलुङ इमामाङ नै भन्छ।
अहिले जुन यो पाथिभरा केबल कार आन्दोलनले देशव्यापी रूप लिएको छ, यसलाई तपाईँ कुन हिसाबले हेर्नुहुन्छ? के यो सोसियल इस्यु हो अथवा यो राजनीतिकरण भइरहेछ यहाँ, कुन हिसाबले हेर्नुहुन्छ तपाईँ?
यो राजनीतिक त हुँदै होइन, तर अब राजनीतिक लाभको लागि रोटी सेक्न कोही आउँछन् भने त्यो उहाँहरू नै जानुन्, तर यो वास्तवमा भने सोसियल इस्यु हो, यो एउटा सांस्कृतिक इस्यु भन्न चाहन्छु म चाहिँ यसलाई।
अब यसरी आन्दोलन भनेर चर्किएपछि त अभियसली त्यहाँ दुईवटा पक्ष छ, एउटा पक्षले ल्याउने भनिराखेको छ होला, अर्को पक्षले नल्याउने भनिराखेको छ होला। अनि जुन यो आन्दोलन देशव्यापी रूपमा अहिले सामाजिक सञ्जालमा आएको छ, स्थानीय रूपमा पहिला आन्दोलन सुरु भएको हो कि यो बाहिर सोसियल मिडियामा मात्रै यत्तिकै हल्ला पिटाएर ठुलो आन्दोलन बनाउन खोजेको?
होइन, स्थानीय रूपमा पहिला त्यो स्थानीयहरूले यसलाई रिजेक्ट नै गरेको हो, केबल कार चाहिँदैन, किनभनेदेखिलाई यो चाहिँ तपाईँको आस्थासँग जोडिएको, भावनासँग जोडिएको, त्यो चाहिँ सामाजिक सोसियल इस्यु भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ नो भनेर चाहिँ पछिल्लो समय स्टेक होल्डरहरू चाहिँ अब त्यो सामाजिक सङ्घ सङ्गठनहरू होइन, विभिन्न सामाजिक सङ्घ सङ्गठनहरूले चाहिँ यसको विरुद्ध खिलाफमा चाहिँ उठेको हो।
अनि अहिले भर्खरै हाम्रो नेपालको प्रधान सेनापति सिग्देलज्यूले एउटा कार्यक्रममा भन्नुभएको थियो कि यो पाथिभरा केबल कार आन्दोलनले रक्तपातको स्थिति पनि सिर्जना गर्न सक्छ भनेर चेतावनी दिनुभएको छ। अनि यस्तो चेतावनी आउँदा आउँदै पनि सरकारले के यो पाथिभरा आन्दोलनमाथि आँखा बन्द गरेर बसेको हो त?
हाम्रो प्रधान सेनापतिज्यू अथवा इन्टायर नेपाली सेनाको संस्थाले जुन खालको एउटा इन्डिकेसन दिएको छ त्यो बडो जायज इन्डिकेसन हो, बडो सत्य हो, ध्रुव सत्य पनि हो। किनभने यसले पछिल्लो समयमा गएर हाम्रो जति पनि नेपाली जनताहरूमा चाहिँ एक प्रकारको त्यो डिफ्रेन्ट तरिकाले यो आन्दोलन चाहिँ फेरि मुभ हुन सक्छ। यो जातीय आन्दोलन भयो भने राज्यले थाम्न सक्दैन होइन, किनभने यो सोसियल इस्यु हो नि त, यो त सामाजिक इस्यु हो। किनभने तपाईँको यहाँ कुनै पनि धार्मिक क्षेत्रहरू अथवा तपाईँको आध्यात्मिक क्षेत्रहरू र तपाईँको आस्था त्यो भएको त्यस्ता तपाईँको सांस्कृतिक सम्पदाहरूमा, धार्मिक सम्पदाहरूमा चाहिँ तपाईँको व्यापारीकरण गरिनुहुन्न भनेर जनताले उठाइएको आवाज हो। यो जनताको भावनासँग जोडिएको, सभ्यतासँग जोडिएको होइन। त्यो कारणले गर्दाखेरि यो भोलि गएर यो जातीय एउटा तपाईँको दङ्गा हुलदङ्गा भयो भने त यो त डेन्जर हुन्छ। सेनाले चाहिँ इङ्गित गरेको त्यो एकदम सत्य र जायज कुरा हो। अघि आन्दोलन पक्ष र यो तपाईँको नो केबल कार पक्षले चाहिँ तपाईँको सरकारी वार्ता टोली चाहिँ मन्त्री स्तरीय परिषदको होस् भन्ने उहाँहरूको माग हो। तर अब सरकार पक्षबाट चाहिँ एउटा उपसचिव, गृह मन्त्रालयको चाहिँ उपसचिवलाई खडाइदिनु भएको छ। त्यो भएर यो वार्ताबाट चाहिँ वार्ता एकचोटि पहिल्यै विफल भइसकेको छ। त्यो कारणले गर्दाखेरि नो केबल कार टोलीले चाहिँ मन्त्री परिषदको मन्त्री स्तरीय वार्ता खोजेको, तर मन्त्री सरकार पक्षले चाहिँ अब त्यो नदिएपछि चाहिँ वार्ता चाहिँ प्रपर रूपमा वार्ता चाहिँ भएको छैन।
आधा पक्षले भनेको छ केबल कार आयो भने पाथिभरा जुन ठाउँ छ त्यो एरिया चाहिँ नि टुरिज्म हिसाबमा चाहिँ एकदमै डेभलपमेन्ट हुन्छ, त्यसबाट धेरै आम्दानी हुन्छ, लाखौँ टुरिस्टहरू त्यहाँ आउँछ, अनि त्यसबाट आएको इन्कमले त्यो ठाउँलाई एकदमै विकास गर्नमा सहयोग गर्छ, अनि त्यहाँ रोजगारीहरू पनि धेरै बढ्छ। आदि जस्तो जनताहरू चाहिँ केबल कार त्यहाँ आउनुपर्छ भनेर स्थानीयहरू लागेका होलान्। अब आधी जनताहरूले चाहिँ नि अब होइन यो केबल कार आउनु हुँदैन, यसबाट यस्ता किसिमको बेफाइदाहरू छन् भनेर उहाँले जुन एजेन्डा बनाएर अगाडि बढाउनु भएको छ, त्यो एजेन्डाहरू के के हुन् त? केबल कार आखिरमा पाथिभरामा ल्यायो भने त्यसबाट हानि चाहिँ के हुन्छ त पाथिभरालाई, त्यो जिल्लालाई स्पष्ट पारिदिनुहुन्छ कि?
सबैभन्दा बहुमूल्य अंश भनेको चाहिँ खास हाम्रो वंशहरूलाई संस्कार र संस्कृति हो ह्यान्डओभर गर्ने भनेको। जब जब एउटा घरमा संस्कारी छोराको जन्म हुन्छ भने त्यो डल्लै त्यो घर उसले चाहिँ अपलिफ्टिङ गरेको हुन्छ। बाबुको उसलाई त्यो श्री सम्पत्ति चाहिँदा पनि चाहिँदैन, बास उसलाई चाहिने भनेको चाहिँ एउटा संस्कार र संस्कृति हो उसको, होइन। नेपालको त्यो पाथिभरा यस्तो ठाउँ हो, त्यो एक मात्रै मैले चाहिँ अरू ठाउँमा देखेको छुइनँ। झन्नै झन्नै 2.5 किलोमिटर तल कान्छी युमाथान अथवा कान्छी देवीको थान चाहिँ तल छ।
हजुर
अनि त्यो देवीको थानबाट चाहिँ तपाईँको काँचो धागो त्यहाँबाट टाङ्दै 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 झन्डै झन्डै 2.5 किलोमिटर जति माथि अनि शिरमा पुर्याएर चाहिँ तपाईँको त्यो धागो टाँगेर चाहिँ तपाईँको माथि शिरमा पुर्याइन्छ। र हाम्रो मनका इच्छाहरू, आकाङ्क्षाहरू, हाम्रा चाहनाहरू चाहिँ त्यहाँ गएर चाहिँ हामीले चाहिँ ल है युमा माङ्गे अथवा पाथिभरा देवी म आइपुगेँ तपाईँको दर्शन गर्नु, म तपाईँको भक्त भनेर चाहिँ त्यसरी चाहिँ त्यहाँको रिचुअल त्यो फरक तरिकाले त्यहाँको विधि र पद्धति छ। त्यो चाहिँ नम्बर 1 केबल कार तल त्यो काफ्ले पार्टी त्यो फेदीदेखि चाहिँ केबल कार चढेर त्यहाँदेखि गएपछि चाहिँ त्यो एउटा त्यो रिचुअल विधि र पद्धति त्यो नामेट हुन्छ है। अब अर्को तपाईँको त्यो धर्म र विज्ञानलाई जोड्नुपर्छ है। मुन्धुम र विज्ञानलाई हामीले जोडेन भने अहिलेको जेनेरेसनहरूले फेरि डिफ्रेन्ट अर्थ लगाइदिन्छ। फेरि मैले यति भन्दै गर्दा त साथीहरूले फेरि यो त महाको चाहिँ के अरे रूढिवादी होइन, यो त रूढिवादी भनिहाल्छ। त्यसले गर्दाखेरि म चाहिँ सकभर के भन्छु भने अहिलेको जेनेरेसनहरूले बुझ्नुपर्ने कुरा आध्यात्मिकवाद यहाँ छ, भौतिकवाद यहाँ छ। आध्यात्मिकवाद र भौतिकवादलाई अहिलेको हाम्रो जेनेरेसनहरूले सके जति अध्ययन गरेर जोड दिनुपर्छ, त्यो प्रुभ गर्नुपर्छ क्या। लो अल्टिट्युडदेखि एकैचोटि हाई अल्टिट्युडमा झन्डै झन्डै करिबन तपाईँको राउन्ड अप गर्दाखेरि 3800 मिटरको त्यो उचाइमा छ त्यो माथि पिक। अनि एकैचोटि तलबाट अन्डर 3 मिनटमा सुइँ जाँदाखेरि त्यो तपाईँको लेक अल्टिट्युड, त्यो तपाईँको हाई अल्टिट्युड सिकनेस हुनसक्छ क्या मान्छेहरूलाई, एउटा चाहिँ कारण। अनि अर्को सबैभन्दा खतरनाक कारण चाहिँ के छ भने दाइ हजुर, यो मान्छेलाई तपाईँको ताप्लेजुङ त्यो स्थानीय त्यहाँको त्यो थाकथलोको रैथाने मान्छेभन्दा बाहिरको मान्छेलाई कम्ती थाहा भएको चाहिँ त्यो जुन अघि मैले कान्छी थान भने त्यो धागो टाङ्दै टाङ्दै जाने ठाउँ त्यो अलिकति स्टिपी अप हिल छ, एकदमै अलिकति ठाडो त्यो बाटो।
हजुर
त्यो ठाउँमा चाहिँ तपाईँको दिउँसै पानी नै नपरे पनि मध्य घाम लाग्दा पनि त्यहाँको त्यो भूगोलको त्यो तपाईँको खनिज तत्त्वहरूको त्यो पदार्थहरूको असरले गर्दा त्यहाँ चाहिँ अत्यन्तै एकदमै धेरै चट्याङ पर्ने ठाउँ हो त्यो ठाउँ, त्यस्तो ठाउँ हो त्यो।
हजुर
किन भन्दा त्यहाँ त तपाईँको सानो सानो यत्रो पानी तान्ने मोटर राख्यो भने तपाईँको 3 दिन पनि थाम्दैन, त्यो चट्याङ परेर त्यही मोटरलाई हानिदिन्छ भनेपछि भोलि गएर त्यहाँ दैविक विपत्ति त्यो खालको तपाईँको त्यो अनसिन त्यो खालको त्यो चाहिँ हामीले चाहिँ बेहोर्नु पर्ने स्थिति पनि आउला होइन, वैज्ञानिक हिसाबले त्यो पनि छ, किनभने त्यो क्षेत्र चाहिँ त्यति धेरै चट्याङ पर्ने ठाउँ हो होइन। अर्को प्रमुख कारण भनेको चाहिँ तपाईँको त्यहाँको वातावरणीय पर्यावरणलाई असर पर्ने। त्यहाँ त तपाईँको एउटा गुराँसको रुख यत्रो हुनको लागि त त्यो त झन्डै झन्डै 200-300 वर्ष लाग्छ, त्यो 300-400 वर्ष पुरानो रुखहरू ढालिएको छ। अनि त्यो रुखहरू ढालिँदै गर्दाखेरि त्यहाँको तपाईँको विश्वमै लोपन्मुख त्यो रेड पान्डा भन्छ, तपाईँको रेड पान्डाहरूलाई पनि त्यहाँको त्यो वन्यजन्तुहरूलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव परेको छ।
हजुर हजुर।
यी यावत कारणहरूले गर्दाखेरि विशेषतः ल्यान्डस्लाइडिङ पछि गएर चाहिँ त्यहाँको तपाईँको भूक्षय हुने डरहरू धेरै छ। अहिले तपाईँको त्यस्तो ठाउँहरूमा चाहिँ तपाईँको प्रविधि भित्र्याएर चाहिँ तपाईँको त्यसको महत्त्व पनि त घट्ला नि त, जुन च्यालेन्जिङ बिटहरू छ। जस्तै अब अहिले सगरमाथामा हेरौँ, सगरमाथामा पनि केबल कार टाङ्दा भयो होइन भनेदेखिलाई त। र अर्को कुरा तपाईँको यस्ता धार्मिक स्थलहरूमा चाहिँ किन पनि यो यस्ता प्रविधिहरू भित्र्याउनु हुन्न भने जस्तै भारतको केदारनाथलाई हेरौँ, तपाईँको त्यो भारतको केदारनाथमा सिखहरूको उद्गम स्थलमा त्यहाँ अहिलेसम्म तपाईँको हिँडेर नै जाने चलन छ। त्यो त हाम्रोभन्दा झन् यो पाथिभराभन्दा झन् त्यो त एकदमै हाई अग्लो त्यो डाँडा हो त्यो।
मण्डल भाइ, हजुरले अहिले जुन सोसियल मिडिया अथवा फेसबुकमा एउटा क्याम्पेनमा सपोर्ट गरिराख्नु भएको छ, जुन चाहिँ #NoCableCar भन्ने मैले देखेँ अनि #मुकुलुङ भन्ने पनि देखेको छु, त्यसबारे हाम्रो भ्युवर्सहरूलाई केही बताइदिनुहुन्छ कि?
ह्यासट्याग सेभ मुकुमलुङ र ह्यासट्याग नो केबल कारको मैले चाहिँ क्याम्पेन किन चलाएको भने यस्ता मुद्दाहरू पछिल्लो समयमा पनि यो मुद्दाहरू बाँचिरहनुपर्छ भन्ने जस्तो लाग्छ। किनभने म चाहिँ अलिकति के लाग्यो भने सरकारले अब तपाईँको दल बल लाएर पेलेरै बनाइसकेपछि त पछि केबल कार बनाइहाल्यो भने पनि किन चाहिँ त्यो नो केबल कार भनेको थिएँ भन्ने कुरा चाहिँ यो चाहिँ एउटा गुगलमा हामीले चाहिँ दस्तावेज गर्ने, गुगलमा प्रमाण राख्ने पनि यो एउटा प्रक्रिया हो। एउटा परिवारको इन्ट्रेस्टको लागि राज्य नै हात धोएर त्यो परिवारको आर्थिक उन्नति र अपलिफ्टिङको लागि चाहिँ राज्य नै हात धोएर लाग्छ भनेदेखिलाई त्यो हाम्रो भन्नु केही पनि छैन।
पाथिभरा केबल कार आन्दोलनमा डाइरेक्टली अथवा इन्डाइरेक्टली जति पनि नेपाली जनताहरू इन्भल्भ हुनुहुन्छ नि, उहाँहरूलाई तपाईँ केही मेसेज दिन चाहनुहुन्छ कि?
प्रष्ट, निष्पक्ष, निडर हाम्रो अहिलेको हाम्रो नेपाली जनताहरू जुन तरिकाले अहिले यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो आन्दोलनमा के अरे तपाईँहरू सहभागी हुनुभएको छ। नेपालको संविधानको धारा 32 उपधारा 3 ले पनि के भन्छ भने हामी सबै सम्पूर्ण नेपाली जहाँ बस्ने भए पनि हामी नेपालीहरूलाई चाहिँ आफ्नो भाषा, संस्कृति, सांस्कृति, यो धर्म कर्महरूलाई चाहिँ तपाईँको के अरे रक्षा गर्नको लागि चाहिँ जुनै ठाउँबाट पनि आवाज उठाउन र बोल्न पाउँछ भन्ने हक अधिकार चाहिँ त्यही नेपालको संविधानको धारा 32 को उपधारा 3 ले दिएको कारणले गर्दाखेरि सम्पूर्ण तपाईँ हामी चाहिँ कानुनभन्दा बाहिर छैनौँ। कानुनकै दायराभित्र बसेर तपाईँ हामीले यो आन्दोलनमा सहभागी हुने तमाम यो सारा यो चाहिँ के अरे पृथ्वीभरि छरिएर बसेका आम नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ हृदयदेखि नै नमन। तपाईँलाई चाहिँ कुनै तागेरा निवा भुमाङ मुकमुलुङ पाथिभरा देवीले युमामाङले तपाईँहरूको जीवनमा सुख शान्ति र समृद्धि सधैँभरि दिलाइरहन् है। तपाईँ हामी सबैको जय होस् भन्न चाहन्छु। तपाईँहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहेँ दाइ।
मण्डल भाइ, समय दिनुभयो त्यसको लागि हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मण्डल थेबे, हाम्रो युकेको नेपाली सोसियल मिडिया इन्फ्लुएन्सर। हजुरको दिन शुभ रहोस्, फेरि भेट्ने आशा गर्दै बिदा माग्न चाहन्छु हजुरसँग।
हस् दाइ, धन्यवाद। मलाई विश्वास गरेर हजुरले निम्तो दिनुभयो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरो हो। तपाईँ हामी सबैको जय होस् दाइ।
अनि एउटा कुरा म भन्न चाहन्छु, मेरो यो भिडियोले युकेमा बस्ने सम्पूर्ण नेपालीहरूको भावनालाई चाहिँ समेट्न सकेको छैन, किनभने म सबै ठाउँमा जान सकेको छुइनँ अनि अलिकति असम्भव नै छ युकेमा, ठाउँ ठुलो छ। तैपनि हजुरहरूले इन्टरभ्यू सुनिहाल्नुभयो, हाम्रो मामा दाईहरू अनि भाइहरू उहाँहरूले आफ्नो अनेस्ट भावना व्यक्त गर्नुभएको छ। त्यो सुन्दाखेरि मलाई के लाग्यो भने मेरो आफ्नो पर्सनल भ्यूमा यदि तपाईँ बिजनेसम्यान हुनुहुन्छ अथवा कुनै व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ भने कुनै ठाउँमा हिजोसम्म त्यो ठाउँमा मान्छेहरू शान्तिपूर्ण तरिकाले बाँचिरहेको थियो अनि आज तपाईँको इन्भेस्टमेन्टको कारणले गर्दाखेरि त्यहाँ अशान्ति छाउँछ, ज्यानधनकै क्षति हुने कुनै खतरा देखाउँछ भने यदि म भइदिएको भए त्यस्तो ठाउँमा म इन्भेस्टमेन्ट गर्ने थिइनँ, भोलि म अर्कै ठाउँमा इन्भेस्ट गर्थेँ ताकि जहाँ सर्प पनि नमरोस्, लट्ठी पनि नभाँचियो। तर के गर्ने हजुर, भगवान्ले त्यति दिमाग चाहिँ दिएको छ, इन्भेस्टमेन्ट गर्ने पैसा चाहिँ दिएको छैन। अरे यार, खाली हात आइयो नाङ्गेजार आइयो, यो संसारमा खाली हात नाङ्गेजार जानु छ, मरेर के लानु छ। आफू पनि शान्तिसँगले बाँचौँ, अरूलाई पनि शान्तिसँगले बाँच्न दिउँ। भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। पाथिभरा भगवान्सँग यही प्रार्थना गरौँ कि यो समस्याको समाधान कसैको जीवधनको क्षति नभइकन शान्तिपूर्ण तरिकाले समाधान होस्। यति भन्दै म यो भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। I'll see you on next video. हस्।